आदरणीय श्रोताहरू, हामी श्रीमद् भागवतको रहस्यको चर्चा गर्ने क्रममा छौँ। दशम स्कन्धको प्रसङ्ग चलिरहेको छ। भगवानका दिव्य लीलाहरू। उद्धवजीलाई पनि कता कता अलिकति अभिमान रहेको थियो, म भगवानको ज्यादै नजिक छु, ज्ञानी छु भन्ने थियो र भगवानले शिक्षा पनि दिलाउनका लागि उद्धवलाई ब्रजमा पठाउनु भएको प्रसङ्ग चलिरहेको छ। जब जानुभयो, गोपिनीहरूको भक्तिभाव देख्नुभयो, उद्धवजीसँग गोपिनीहरूको कुराकानी भइरहेको छ। उहाँहरू भन्नुहुन्छ, दुस्त्यजस तत्कथार्थ, भगवानले आफ्ना हृदयमा नै घाउ बनाउनु भएको छ र पनि उहाँले बिर्सनु, उहाँले उपेक्षा गर्नु हाम्रा लागि ज्यादै नै अशक्य छ। हे उद्धव, अरू त हामी के भनौँ, सबैभन्दा पहिले श्रीकृष्णको दर्शन हामीले नन्द महोत्सवका दिन गरेका थियौँ। त्यस बेलादेखि उहाँले यस्तो जादु गर्नुभयो कि हामी उहाँकै भएका छौँ। उद्धवजी, अब यस हृदयमा अरू कसैका लागि स्थान छँदै छैन। हिँड्दा डुल्दा ब्याउँदा सुत्दा विचारमा सपनामा उनै भगवान श्यामको नै मूर्ति हाम्रो हृदयमा समावेश भइरहेको छ भनेर उनीहरूले आफ्नो ब्रज भाषामा भनेका छन्। नाहिन रह्यो हियमे ठौर, नन्द नन्दन अछत कैसे आनिए उर और, चलत चितवत दिवस जागत स्वप्न सोवत रात, हृदय में वह श्याम मूर्ति छिणन इत उत जात, श्याम गात सरोज आनत ललित गति मृदुहास, सूर ऐसे रूप कारण मरत लोचन प्यास। उद्धवजी, कृष्णले हामीलाई रासलीलाको महाआनन्दको अनुभव गराउनु भयो र अनि अहिले हामीलाई बिर्सनु भयो। यस्तो निष्ठुर किन हुनुभएको होला? उद्धवजी भन्नुहुन्छ, होइन होइन, यस्तो उहाँ हुनुहुन्न, मेरा स्वामी हजुरहरू सबैलाई धेरै स्मरण गरिरहनुहुन्छ भनेर उद्धवजी भन्नुहुन्छ। गोपिनीहरू भन्नुहुन्छ, उद्धवजी, तपाईँलाई यदि कृष्णको मूल स्वरूपको ज्ञान भएको भए यहाँ आउनुहुन्न थियो। तपाईँलाई ब्रह्मज्ञानको कुराले अलमलाइदिएको छ, अलमलमा पारेको छ। जसले उहाँको असली रूपको दर्शन गर्न पाएको छ उसले उहाँलाई कहिले पनि छोड्न सक्दैन। हजुरले उहाँलाई छोडेर आउनुभयो, त्यसकारण हामीलाई लाग्दछ कि हजुरले उहाँलाई चिन्नु भएको छैन, चिन्नु भएको रहेनछ। हे उद्धव, हजुरलाई ले कसको सन्देश लिएर आउनुभयो भनेर प्रश्न गर्नुहुन्छ। यस अनाथ ब्रजलाई उहाँले कहिले सनाथ गर्नुहुनेछ? यसरी विलाप गर्दछन्, प्रश्न गर्दछन्। गोपिनीहरू पागल भएर प्रलाप गर्न थाले। वृक्षहरूमा श्रीकृष्णको रूप हेरेर वृक्षहरूलाई आलिङ्गन गर्न थाले, यिनै हुन् मेरा कृष्ण। अब उद्धवजी गहिरो सोचमा डुब्न लागिरहनु भएको छ। यी गोपिनीहरू, यी नन्द यशोदा झोलुङ्गेमा, घरमा, आँगनमा, वृक्षहरूमा, जलमा, पृथ्वीका कण कणमा श्रीकृष्ण ब्रह्मको अस्तित्वलाई अनुभव गरिरहेका छन्। यी अनपढ गाउँले भएर पनि ब्रह्मको सर्वव्यापकताको अनुभव गरिरहेका छन् भने मेरो अवस्था यस्तो छ, एउटा म छु जसले वर्षौंदेखि व्यापक ब्रह्म वेदान्तको रटना गरेँ, चिन्तना गरेँ, तैपनि उहाँको दर्शन र अनुभव मैले प्राप्त गर्न सकेको छैन, पाएको छैन। मेरो शुष्क ज्ञान निष्फल नै भयो। मेरो ज्ञान केवल नामका लागि मात्र भयो, पाण्डित्य निरर्थक नै भयो भनेर उहाँले सोच्नुभयो। म बुद्धिलाई लडाउँदै गएँ, वेदान्तका सिद्धान्तहरूमा अलमलाउँदै बसेँ, ब्रह्मको अनुभव गर्न पाइनँ। ज्ञान आर्जन भनेको एउटा कुरो हो, ज्ञानको अनुभव भनेको दोस्रो कुरो हो। ज्ञान आर्जनको महत्त्व भएर पनि ज्ञान अनुभवको महत्त्व ज्यादा छ। सखीहरूले उद्धवजीलाई राधिकाजीको दर्शन गराउन लिएर गए। सखीहरूको मण्डलीमा विराजमान राधाजीको शोभा अवर्णनीय छ। 9 वर्षको निर्दोष वय उमेर, साधारण श्रृङ्गार, मुखमा दिव्य तेजको आभा, सात्विकता र प्रेमको मूर्ति, जगतका आनन्ददाता श्रीकृष्णको आनन्ददायिनी श्री राधिकाजीलाई उद्धवजीले साष्टाङ्ग दण्डवत गर्नुभयो। तर राधिकाजीको शरीर श्रीकृष्णको विरहका कारणले सुकेको काँडा जस्तो भइसकेको थियो। मन व्याकुल र व्यथित थियो। कपाल रुखो र छरिएको थियो। चन्द्रमुख शुष्क भइसकेको थियो। मुखबाट वेदना भरिएका सुस्केरा निस्किरहेका थिए र आँखाबाट अश्रुका धारा बगिरहेका थिए। यसरी दुःखले अत्यन्त व्याकुल भएकी जस्ती देखिएकी थिइन्। कसरी, कुन अवस्था थियो? सुखकर काँटा हुआ तन था विकल बेहाल मन, बाल बिखरे शुष्क थे, मुरझा हुआ था विधु बदन, मुख से निकलती आह थी, थी आँख आंसू से भरी, वसन अस्त व्यस्त थे, थी दुःखलता पूरी हरी। राधाजीले उद्धवजीलाई सोध्नुभयो, के सोध्नुभयो? राधाले उद्धवजीलाई सोध्न थाल्नुभयो, हजुर कुन चाहिँ श्रीकृष्णको सन्देश लिएर आउनुभयो भनेर प्रश्न गर्नुहुन्छ। मेरो श्रीकृष्ण त यहीँ हुनुहुन्छ, मसँगै हुनुहुन्छ, म वियोगिनी भइन। अन्तरको संयोगिता राधा श्रीकृष्णको चिन्तनमा लीन हुनुभयो। उद्धवजीले फेरि भन्नुभयो, म मथुराबाट आएको हुँ, श्रीकृष्ण यहाँ आउनेवाला हुनुहुन्छ। श्री राधा भन्नुहुन्छ, के हजुरले मेरा स्वामीको सन्देश लिएर आउनुभएको हो? तर त्यस सन्देशले मलाई अलिकति पनि शान्ति प्राप्त हुँदैन। विरहिणीको दुःखलाई कसले बुझ्न सक्छ? रामबाण माग्या होए ते जाने। मलाई शान्ति दिन सक्ने कुनै शास्त्र, मन्त्र अथवा ज्ञान जगतमा छैन। म त प्रत्येक क्षण श्रीकृष्णको भजन, ध्यान र दर्शन गरिरहेको अवस्थामा छु, गरिरहेको छु। राधाजीको कातर दशा देखेर सबै गोपिनीहरू, वृक्ष बेलीहरू, फुल कलीहरू, पशु पक्षीहरू रुन थाले। राधाजीको दिव्य प्रेमले उद्धवजीलाई रुवाइदियो। मै राधिकालाई के उपदेश दिउँला अब? स्वयं आफूले आफैलाई प्रश्न गर्नुहोस्। श्री राधाको मुखकमलको वासनाले एउटा भ्रमर आकर्षित भएर घुम्न थाल्यो। राधाजी उसलाई पन्छाउन थाल्नुभयो, तँ त कपटी छस्, कालो कृष्णको कपटी बन्धु हौ, मेरा नजिक नआऊ तिमी। उद्धवजीले राधिकाजीलाई फेरि प्रणाम गर्नुभयो। 47औं अध्यायको 12 देखि 21औं श्लोकसम्म भ्रमर गीत भनेर गाइएको छ। भ्रमर गीत भनिन्छ त्यसलाई। भ्रमर गीतमा राधाले भ्रमरलाई दोष दिनुहुन्छ, तर उहाँको लक्ष्य के थियो भन्दा उद्धवजी र साथसाथै कृष्णलाई पनि सुनाइएको छ। भ्रमर गीत एउटा वचनमा छ भने वेणुगीत, युगल गीत आदि बहुवचनमा छन्। उद्धवजी भन्नुहुन्छ, श्रीकृष्णलाई कपटी नभन्नुहोस् न, उहाँ त दया र प्रेमको सागर हुनुहुन्छ। उहाँले तपाईँहरू कसैलाई पनि बिर्सनु भएको छैन, सबैलाई बारम्बार स्मरण गरिरहनु भएको छ। राधाजी भन्नुहुन्छ, उद्धव, तपाईँले उहाँलाई राम्रोसँग चिन्न भएको रहेनछ। यदि उहाँको मूल स्वरूपको ज्ञान र अनुभव भएको भए तपाईँले उहाँलाई छोड्नुहुन्न थियो। तपाईँलाई ज्ञान र शास्त्रको ठुलो ठुलो कुरा गरेर उहाँले छलिदिनु भएको छ। तपाईँको शुद्ध ज्ञानबाट यस शुद्ध प्रेमको भूमिलाई के लिनु दिनु छ र? योग चर्चा यहाँ गर्ने होइन। प्रेम राज्यमा एउटै प्रियतमको शासन हुन्छ। हाम्रो ज्ञान, शास्त्र, कर्म, धर्म सबै कुरा श्रीकृष्ण नै हुनुहुन्छ। हाम्रो साससम्म श्रीकृष्णमय छ। त्यसकारण तपाईँको ज्ञानलाई हामी कहाँ कुन ठाउँ दिउँ म? यस प्रेमको भूमिमा तपाईँको प्रेमको कुरा तपाईँ नगर्न सक्नुहुन्छ, शुष्क ज्ञानको कुरा होइन। जब यति सुनिसक्नुभयो, उद्धवजी भन्नुहुन्छ, मैले त मथुरावासी श्रीकृष्णको सन्देश लिएर आएको हुँ। उहाँले तपाईँहरूलाई बिर्सनु भएको छैन। तपाईँहरूलाई र तपाईँको प्रेमलाई बारम्बार स्मरण गरिरहनु भएको छ। जब यसरी यो कुरो सुनाउनु भयो अनि राधा भन्नुहुन्छ, उद्धवजी तपाईँ यो के भनिरहनु भएको छ? प्रश्न गर्नुहुन्छ। भगवान सर्वव्यापी हुनुहुन्छ, तैपनि तपाईँ उहाँलाई केवल मथुरावासी भनिरहनु भएको छ भन्नुहुन्छ। षट्शास्त्रको तपाईँले अभ्यास गर्नुभएको छ, तर तपाईँ कोरा नै हुनुहुन्छ। अहिले तपाईँलाई त्यस्तो केही भएको देखिएन। शास्त्रमा डुब्नुभयो तर मोती हातमा आएन। समुद्रमा डुबेर मोती लिन सक्नुपर्दछ। उद्धवजी, मेरा कृष्ण केवल मथुराका मात्र हुनुहुन्न, जहाँ पनि हुनुहुन्छ। मलाई त चारैतिर उहाँ नै देखिनुहुन्छ। श्रीकृष्ण यहाँका कण कणमा हुनुहुन्छ, हाम्रा मनमा हुनुहुन्छ, हृदयमा हुनुहुन्छ, रोम रोममा बस्नुभएको छ। यी कपटी कहिले अगाडि आउनुहुन्छ, फेरि लुकिहाल्नुहुन्छ। तपाईँले नै 2-4 महिनादेखि सेवा गर्नुभएको हो, म त जन्म जन्मान्तरको उहाँको दासी हुँ। तपाईँले उहाँको विषयमा के जान्नुभएको छ? प्रश्न गर्नुहुन्छ। कृष्ण स्वार्थी हुनाले नै आफ्नो राम अवतारमा सुग्रीवको पक्ष लिनुभएको थियो। कपटी हुनाले नै हामीलाई छोडेर जानुभयो। तपाईँले मलाई बारम्बार वन्दना किन गर्नुभएको छ? यहाँ किन आउनुभयो? तपाईँलाई आफ्नो कृष्णले पठाएको हो भने हामी तपाईँको स्वागत त गर्दछौँ, तर हामी अनपढलाई तपाईँको शास्त्र ज्ञानसँग के मतलब छ, के वास्ता? उद्धवजीले मान्नुभयो कि उनीहरूको आफ्नो नै शब्द गोपिनीहरू फर्काइरहेका छन्। उनले आफ्नै शब्द उहाँले कृष्णसँग गोपिनीहरूलाई अनपढ भन्नुभएको थियो। उद्धवजी भन्नुहुन्छ, मलाई क्षमा गर्नुहोस् राधा, मैले हजुरको अपमान गरेँ, अपराध गरेको थिएँ, अपमान गरेर त्यसबेला म नै अज्ञानी थिएँ। राधा कृष्ण मिलन अभिन्न हो, यो आज मैले प्रत्यक्ष देखेँ। बिना राधे कृष्ण आधे। राधाजी भन्नुहुन्छ, उद्धवजी म र कृष्ण अभिन्न छौँ, हजुर के चाहनुहुन्छ? हाम्रो अतिथि भएको नाताले हजुरको इच्छा पूर्ण गर्नु हाम्रो कर्तव्य हो। उद्धव भन्नुहुन्छ, मेरो बुद्धि ज्ञानको अभिमानले गर्दा कुण्ठित कठोर भएको छ। ज्ञानले मलाई जड र शुष्क बनाएको छ। मैले अब हजुरलाई के भनौँ, मलाई हजुरले प्रेम लक्षणा भक्ति प्रदान गर्नुहोस् न भनेर भन्नुहुन्छ। राधाजीले उद्धवको इच्छा पूर्ण गरिदिनु भयो। उहाँलाई प्रेम लक्षणा भक्तिको ज्ञान प्राप्त भयो। गोपिनीहरू भित्र र बाहिर कृष्णको अस्तित्वको अनुभव गरिरहेका छन्। राधाजीले बाँसुरी बजाउनुभयो, राधे गोविन्द राधे गोविन्दको सुरिलो तान बज्न थाल्यो, बग्न थाल्यो। गोपिनीहरू पनि कृष्ण कीर्तनमा लीन भए। गोपिनीहरूको भाव विह्वललाई देखेर कृष्ण पनि मथुराबाट दौडेर आइपुग्नुभयो। सखीहरूका मण्डलीमा राधाजीका साथ राज गर्नुभयो। गोपिनीहरू र उद्धवजीले राधा कृष्णको मनोहर स्वरूपको दर्शन गर्नुभयो। उनलाई अहिले यो पनि ज्ञान छैन कि ती को हुन्, कहाँ छन्, कहाँबाट आएका हुन्। उद्धवजीको ज्ञान अभिमान निर्मूल भयो, नष्ट भयो। 2-4 दिनका लागि गोकुल आउनुभएको थियो, तर 6 महिना व्यतीत भइसक्यो। उहाँलाई विश्वास भयो कि कृष्ण गोपिनीहरूबाट टाढा पनि छैनन् र भिन्न पनि छैनन्। जहिले पनि गोपिनीहरू कृष्ण कीर्तन गर्दछन्, उहाँ मथुराबाट आइहाल्नुहुन्छ, अर्थात् स्मरण गर्ने बित्तिकै भगवानको आगमन हुन्छ भन्ने यसबाट पुष्टि हुन्छ। उद्धवजी एउटा प्रसङ्ग सुनाऊ भन्नुहुन्छ। एकपटक कृष्ण आफ्ना मित्रहरूका साथ आँखा मिचौली खेलिरहनु भएको थियो। श्रीदामा खोजिरहनु भएको थियो। पहिले कृष्ण यस कुण्डमा लुक्नुभयो, फेरि भाग्दै मेरो घरमा आएर भन्न लाग्नुभयो, मलाई कतै लुकाइदेऊ न, नत्र त श्रीदामाले मलाई घोडा बनाउने भए। मैले उनलाई आफ्नो काखमा राखेर आँचलले छोपिदिएँ। अब अहिले जहिले पनि सुत्न जान्छु, मलाई लाग्छ कि कृष्ण मेरो काखमा लुकिराख्नु भएको छ र म पागल जस्तो भएकी हुन्छु। त भगवानको लीला कथा सुन्दा सुन्दा उद्धवजीका आँखाबाट अश्रुका धाराहरू बग्न थाल्दछन्। यी गोपिनीहरू धन्य छन् जो प्रत्येक क्षण ब्रह्मको अनुभव गर्न सक्दछन्, गरिरहेका छन्। कृष्ण गोपिनीहरूसँग भन्नुहुन्छ, गोलोक धाममा मेरो नित्य सम्बन्ध छ, हामी वियोगी हुन सक्दैनौँ। ज्ञानका दृष्टिबाट हेऱ्यौ भने म यहाँ छु, सर्वत्र छु, तिमीसँग पनि छु। मैले विरहको दान यसका लागि तिमीलाई दिएको हुँ कि तिमी सदैव मेरो स्वरूपको ध्यान र स्मरण गर्दै जाऊ। मेरो दूरत्व नै तिमीलाई मेरो ध्यान गराउने छ र गराइरहेको छ। अर्थात् टाढा भइसकेपछि स्मरण आउँछ नि, होइन र? अवश्य पनि। विरह अवस्थामा चित्त प्रिय पात्रमा एकाग्र हुन पुग्दछ र उसैको ध्यान स्मरण गर्दै बस्दछ। विरह अवस्थामा प्रिय पात्रको सतत सान्निध्य अनुभव हुन्छ। त्यसकारण विरहको महत्व हो, वियोगको महत्व हो। मेरा तिमीहरू अविरल ध्यान गर्दै जाऊ भनेर नै मैले तिमीहरूलाई विरह प्रदान गरेको छु। संयोग अवस्थामा चक्षु दर्शन हुन्छ, वियोग अवस्थामा मनोदर्शन। वियोग त एउटा विशिष्ट प्रकारको योग नै हो। पति कतै बाहिर गएमा पत्नी ज्यादै लगनका साथ उसको ध्यान गर्दै बस्दछ। गोपिनीहरूलाई विशिष्ट योगको दान गर्नका लागि नै भगवानले वियोग प्रदान गर्नुभयो। हामी छुट्टी नै सक्दैनौँ।
म तिम्रा नजिकमा छु, तिमीले मेरो स्वरूपलाई स्मरण गर्दै जानु। तिमीहरू त गोलोकका नित्य सिद्धा गोपिनीहरू हौ। वास्तवमा गोपिनीहरू को रहेछन्? नित्य सिद्धा ऋषि तपस्वीहरू नै अहिले गोपिका रूपमा आउनुभएको भन्ने प्रसङ्ग यसबाट पनि पुष्टि हुन्छ भने अरू के के भन्नुभएको छ त? गोपिनीहरूलाई पनि उद्धवका साथ बस्नाले ज्ञान प्राप्त भयो। उहाँको भक्ति ज्ञानको कारण दिव्य बन्यो। विरह अवस्थामा उनीहरूले मान्न लागे कि श्रीकृष्ण तत्त्व त उहाँका नजिक नै हुनुहुन्छ। प्रेम लक्षणा भक्ति पाँचौं पुरुषार्थ हो। भक्तिले अभेद सिद्ध गर्दछ, ज्ञानले पनि अभेद सिद्ध गर्दछ, तर ज्ञानको तुलनामा भक्ति मार्ग ज्यादा सरल छ। प्रभुसँग भन्नुहोस्, म हजुर मेरा हुनुहुन्न, म हजुरको हुँ। समुद्रको तरङ्ग हुन्छ, तरङ्गको समुद्र हुँदैन। नन्द, यशोदा, राधा तथा अन्य गोपिनीहरूको तीव्र कृष्ण प्रेमलाई प्रत्यक्ष देखेर उद्धवजीको ज्ञानरूपी अभिमान डढेर खरानी भयो। उहाँलाई स्पष्ट ज्ञान भयो कि प्रेम भक्ति बिना ज्ञान निरर्थक छ। प्रेम ज्ञानभन्दा श्रेष्ठ छ। गोकुल छाड्ने इच्छा नै उद्धवजीलाई भइरहेको थिएन, तर उहाँ आउनुभएको थियो गोपिनीहरूको गुरु बन्न, तर गोपिनीहरूको शिष्य बन्नुभयो। अब त उहाँले भगवानसँग प्रेम लक्षणा भक्ति मात्र नै माग्ने विचार गर्नु, जसलाई महान मुनिहरू पनि प्राप्त हुन सक्दैनन्। यस्ता भगवानलाई यी गोपिनीहरूले महामुनिहरूले प्राप्त गर्न नसक्ने भगवानलाई गोपिनीहरूले सहज रूपमा प्राप्त गरे। म यी गोपिनीहरूको चरण रजले स्नान गरौँ, जसद्वारा आगामी जन्ममा मनुष्य हुन नसके पनि वृन्दावनको लता पशु पक्षी केही पनि बन्ने लाभ प्राप्त हुन सकोस्। यस्तो भए पनि म कृतार्थ भइहाल्नेछु भन्ने उहाँलाई लाग्यो। गोपिनीहरूको सत्सङ्गबाट उद्धवजीलाई ज्ञानोत्तर प्रेम लक्षणा भक्तिको प्रत्यक्ष दर्शन भयो। सबै गोपिनीहरूको चरण रज आफ्नो शिरमा लगाउनुभयो, सबैलाई वन्दना गर्नुभयो। कृष्ण विरही जीवको व्यवहार कस्तो हुनुपर्दछ त्यसको आदर्श यी गोपिनीहरूले जगतका अगाडि राखिदिएका छन्। धन्य छन् ती ब्रजवासी नारीहरू। उद्धवजीले जब मथुरा जाने आज्ञा माग्नुभयो त्यसबेला राधाले भन्नुभयो, उद्धवजी कृष्णलाई भनिदिनु होला कि उहाँले छिटै नै यहाँ आएर गोकुललाई सनाथ पार्नुहोस्। कृष्णका लागि केही भेट पनि उहाँले प्रदान गर्नुभयो। यसै बेला यशोदा र नन्दजी पनि आइपुग्नुभयो र सन्देश पठाउनुभयो। के सन्देश पठाउनुभयो? मनसो हृत्तयो नस्यो कृष्णपादाम्बुजाशयाः वाचोभिदा इनिर्नाम्नां कायस्तत्प्रहीणादिषु कर्मभिर्भ्राम्यमाणानां यत्र क्वापि स्वरेच्छया मङ्गलाचरितैर्दानैरतीर्णः कृष्ण ईश्वरे। भागवतको दशमो स्कन्धको 47औं अध्यायको 66 र 67औं श्लोक हो यो। उहाँहरूले भन्नुभएको छ, उद्धवजी हामी त यो चाहन्छौँ कि हामीले आफ्ना सबै वृत्ति सङ्कल्पहरू श्रीकृष्णको चरण कमलहरूको आश्रित रहन्, सधैँ उहाँको सेवामा नै हामी लागिरहन्। ती वृत्तिहरू आफ्नो वाणीले उहाँकै नाम उच्चारण गरिरहोस्, आफ्नो शरीरले उहाँको सेवा गरोस्। हामीलाई मोक्षको इच्छा छैन। आफ्नो कर्म र ईश्वरको इच्छा अनुसार हामीलाई जुन कुनै योनि प्राप्त होस्, जन्म होस्, हामी शुभ आचरण दान धर्म गर्दै जाउँ। ईश्वरका प्रति हाम्रो प्रीति उत्तरोत्तर बढ्दै जाओस्। सन्देश सुनाउँदा सुनाउँदा नन्द, यशोदा र गोप गोपिनीहरूको हृदय पग्लेर आयो, भरिएर आयो। वैराग्य र कृष्णका प्रति प्रीति गर्ने दुईटा श्लोक भागवतका आत्मा हुन्। उद्धवजी कृष्णसँग भन्नुहोला कि मेरो मन सदा सर्वदा उहाँमा नै लागिरहोस्, रमिरहोस्। मेरो मन संसारको कुनै पदार्थतर्फ नजाओस्। मेरो वाणीले कृष्णको जप गरिरहोस्, दृष्टि उहाँकै दर्शनमा लागिरहोस्। यदि प्रारब्ध कर्म अनुसार पुनर्जन्म हुने नै छ भने पनि कुनै पवित्र वैष्णवका घरमा मलाई जन्म होस्, जसद्वारा कृष्ण कीर्तन सुन्ने लाभ प्राप्त होस्। कृष्ण कीर्तन सुनेर म कृतार्थ बनौँ र सेवामा तन्मय हुने अवसर प्राप्त होस्। यशोदाजी भन्नुहुन्छ, उद्धवजी कृष्णलाई भनिदिनु होला, उसलाई इच्छा छ भने यहाँ आउनु, केवल मेरा लागि मात्र कष्ट गर्नु पर्दैन। यदि उसलाई उहाँ नै सुख छ, आनन्द छ भने उतै बस्नुहोस्। हाम्रो वियोगले उहाँलाई सुख हुन्छ भने उसले मथुराबाट यहाँ आउनुपर्ने आवश्यक छैन।
आउने कष्ट नगरे पनि हुन्छ। हामी त यहाँ कृष्णको विरहमा पिल्सिनु र आँसु बगाउनमा पनि सुखै मान्नेछौँ। हाम्रो सुखका लागि उहाँलाई कष्ट गर्नुपर्ने कुनै आवश्यकता छैन। जहाँ रहे पनि सुखी भएर बसोस्। यति भन्दैमा यशोदाजी पनि रुन थाल्नुभयो। हो, यशोदाजीको भक्ति पुष्टि भक्ति हो। पुष्टि भक्त आफ्नो सुखका लागि होइन, आफ्नो आराध्यको सुखको नै विचार गर्दछ। राधाले भन्नुभयो, उद्धवजी कृष्णको यो बाँसुरी र कमली पनि लिएर जानुहोस्, यिनलाई मैले यहाँ राखेर के गर्नु, हजुरले कृष्णलाई नै दिनुहोला। उद्धवजी, कृष्ण त अब ठुलो राजा हुनुभयो, उहाँलाई म के उपहार पठाउन सक्छु र? मैले नौनी मिश्री तयार गरेर राखेको छु, त्यसलाई तपाईँले मेरा तर्फबाट खुवाइदिनु अनि मेरो नाम भने नभन्नु है। उद्धवजीले सबैलाई धैर्य प्रदान गर्नुभयो, हजुरहरू चिन्ता नगर्नुहोस्, म कृष्णलाई छिटै नै लिएर आउनेछु। उद्धवजीको रथ मथुरातर्फ बढ्न थाल्यो। उहाँको मन पनि विचारहरूको गहिराईमा गोता लगाउन थाल्यो। मैले आजसम्म मानेको थिएँ कि कृष्ण करुणानिधि कृपा सागर हुनुहुन्छ, तर त्यस्तो हुनुहुँदो रहेनछ, ज्यादै कठोर पो हुनुहुँदो रहेछ। यी सिधा सादा ब्रजवासीहरूलाई विरहरूपी अग्निमा पिल्स्याएर बस्नुभएको रहेछ। अब म उहाँलाई दोष दिनेछु। उद्धवजी मथुराजी आइपुग्नुभयो, कृष्ण कहाँ जानुभयो? अन्तर्यामी श्रीकृष्णले सबै कुरो जान्नुभएको छ कि उद्धवले के भन्न लाग्नु भएको छ लागिरहेका छन्। उहाँले भन्नुभयो, उद्धव, जब तिमी यहाँ थियौ मेरो प्रशंसा गर्दथ्यौ, अब गोकुल पुगेर आएपछि गोपिनीहरूको प्रशंसा गर्न थालेका छौ। म निष्ठुर छैन। भगवानले उद्धवजीको शिरमा वरदहस्त राखिदिनु भयो। उद्धवजी समाधिस्थ भएर हेर्न थाल्नुभयो, यो त सबै कृष्ण लीला मात्र हो। उहाँ त मथुरामा पनि हुनुहुन्छ, गोकुलमा पनि हुनुहुन्छ। भगवानले आफ्नो सबै गोकुल लीलाको दर्शन गराउनुभयो। एक स्वरूपमा मथुरामा देखिनुभयो, अर्को गोलोकमा। एक स्वरूप यशोदाको काखमा थियो भने दोस्रोले राधाका साथ रास रचाइरहनु भएको थियो। उद्धव, मेरी यशोदा माताले प्रेम बन्धनबाट मलाई यसरी बन्धनमा पार्नु भएको छ कि म वृन्दावन छोड्नै सक्दिनँ। भलै म मथुरामा देख्यौँ, तर म हुन्छु गोपिनीहरूको नजिक नै। म गोपिनीहरूबाट अभिन्न छु। राधा कृष्ण एकै हुन्। त यो प्रसङ्ग तपाईँ हामीले बुझ्यौँ होला। राधा भन्नु कृष्ण भन्नु एउटै हो भन्ने प्रसङ्ग ज्यादै मननीय छ। फेरि हामी आगामी दिनमा पनि यस्ता प्रसङ्ग यहाँहरू समक्ष राख्छौँ।